बुबा के गर्नुहुन्छ हजुर?
म त उता घाटमा मसान दौर चिर्छु नानी, ऊ सबै थाहा छ। ऊ त्यो उयो बहिनी छ नि थाल बोकेर सबै थाहा छ।
हजुर
ऊ त्यो घाटमा मरेको मान्छेको त्यो कालो मुढा छ नि, लास पोले दौड तान्नु चिर्ने, दिनमा 5 भारी 6 भारी बनाउँछु।
हजुर
यहाँ हातहरू यहाँ सबै त्यो मसानी दौड चिरे सबै हातमा कालो लाग्छ, त्यही हातले भात खान्छु।
हजुर बुबा, यही बाध्यता हो बुबा।
अब मेरो घर जग्गा छैन, अब के गर्ने?
कहाँ सुत्नुहुन्छ बुबा?
ऊ त्यो बालुवामा सुत्यो, ऊ त्यहाँ म
अनि बाबुलाई पढाउन पाउनु भएको छैन?
पैसा नभएर नि, पैसा नभएर हामी कहिलेकाहीँ त त्यो कालो मुढो पनि पाइन्न।
हजुर बुबा।
हेर्नुहोस्, कालो मुढो चिरेर खानु नि पाइन्न। ऊ अब उसले लुट्छ, उसले लुट्छ, सबैले लान्छ। अनि हामी त हेरे हेरे कहिले भोकै बस्छ हामी त।
हजुर।
स्कुलमा हालिदियो भन्छ, अब 700 हो कि कति भर्ना फिस लाग्छ भन्छ। अब आफूले सक्दैन, मेरो औकात छैन, म बुढो पनि भइसकेँ, अब काम गर्नु सक्दैन।
हजुर। हजुर।
ऊ आश्रमको भरमा भात खाएर बसेको छु बिहान बेलुका, त्यही हो नानी।
हजुर।
अब के गर्ने, अब नसकेपछि अब कहाँ जाउँ? अब चोरेर खानु जान्दैन, ढाँटेर खानु जान्दैन। ए घाटको यो मर्या मान्छेको लुगा लगाएको मैले सबै यो मर्या मान्छेको लुगा।
हजुर। किन नसकेर बुबा?
खोइ त अब 5-6 भारी दाउरा हुन्छ दिनमा। अब 5-6 भारी दाउरामा उसलाई 3 भारी दियो, आफू 3 भारी दाउरा बेचेर बिहान बेलुका के खाने हो? घरबाट हजार हजार रुपियाँ तिर्नुपर्छ, घरबाट तिर्नु सकेको छैन मैले।
हजुर बुबा।
त्यही भएर हेर्नुहोस् नानी, अब के गर्ने अब? यहाँ माथि स्कुल छ, स्कुलमा हालिदिए बाबा मलाई भन्छ, मैले पढाउनु सक्दिनँ, मेरो औकात छैन, म गरिबको छोरा, म कति मेरो हातमा फुटेर
हजुर। बिचरा बिचरा। हजुर बुबा। बुबा रुवाइदिनु भयो तपाईँले त।
मेरो हेर्नु म कस्तो हिँडेको छु, कहिले भात खान पाइनँ, कहिले बगरमा सुत्छु।
उसलाई कति, हजुर उसलाई कति के बुबा सोद्धाखेरि पढ्न मन लाग्छ भन्दा ऊ रोयो कि केही बोलेन। उसलाई कति पढ्न मन रहेछ।
उसले पढ्छु भन्छ, तर मेरो औकात छैन पढ्ने। हेर्नुहोस्
रुने होइन बुबा है, हस् रुने होइन बुबा, चिन्ता नगर्नुहोस् है।
यस्तो।
बाबुलाई एकदमै पढ्न इच्छा रहेछ। अनि हेर्नुहोस् त, अब म तपाईँलाई चाहिँ बाबुलाई भर्ना गर्ने, पढाउने, उसले जसरी भने एउटा दुईवटा अक्षर मात्रै चिन्यो भने पनि भोलिपर्सि उसले अलिकति गरेर खान सक्छ बुबा है।
हजुर
अक्षर मात्रै चिन्यो भने नि मलाई बाबुलाई देखेर साह्रै माया लाग्यो। उसलाई जसरी नै भर्ना गरिदिनुहोस् है। ल यता हेर्नुहोस् त, ल मुठीले ड्वाङ्ग गर्नुहोस् त, ल 2 3 ड्वाङ। ल हेर्नुहोस् है अब। ल यो 10,000 छ बुबा है। यसले चाहिँ भर्ना गर्न नि पुग्छ, पढाउन नि पुग्छ। ए बाबुलाई जसरी भए पनि भर्ना गर्नुपर्छ। अनि पछि फेरि पुगेन भने म आउँछु
हजुरहरू काठमाडौँबाट आउनुभयो हो?
पोखरा।
पोखराबाट?
बुबा कस्तो राम्रो देखिनु भयो,
हजुर, मेरो नानीहरूले दिनुभएको। हजुरहरू जस्तो दाताहरू यहाँ आएर यस्तो
कस्तो राम्रो देखेको। अब मरेको यो लुगालाई एक ठाउँमा राख्नुहोस् है। ल हेर्नुहोस्, आहा अहिले फालिदिनु भएको।
हुन्छ, म त फालिदिन्छु त।
ल फेर्ने अर्को चाहिँ बुबा, यो चाहिँ फेर्ने लुगा अर्को।
अब तिनीहरू लाउनु भने हुन्छ हुन्छ नानी।
हस् बुबा के गर्नुहुन्छ हजुर?
म त उता घाटमा मसान दौर चिर्छु नानी, ऊ सबै थाहा छ। ऊ त्यो उयो बहिनी छ नि थाल बोकेर सबै थाहा छ।
हजुर
ऊ त्यो घाटमा मरेको मान्छेको त्यो कालो मुढा छ नि, लास पोले दौड तान्नु चिर्ने, दिनमा 5 भारी 6 भारी बनाउँछु।
हजुर
यहाँ हातहरू यहाँ सबै त्यो मसानी दौड चिरे सबै हातमा कालो लाग्छ, त्यही हातले भात खान्छु।
हजुर बुबा, यही बाध्यता हो बुबा।
अब मेरो घर जग्गा छैन, अब के गर्ने?
कहाँ सुत्नुहुन्छ बुबा?
ऊ त्यो बालुवामा सुत्यो, ऊ त्यहाँ म
अनि बाबुलाई पढाउन पाउनु भएको छैन?
पैसा नभएर नि, पैसा नभएर हामी कहिलेकाहीँ त त्यो कालो मुढो पनि पाइन्न।
हजुर बुबा।
हेर्नुहोस्, कालो मुढो चिरेर खानु नि पाइन्न। ऊ अब उसले लुट्छ, उसले लुट्छ, सबैले लान्छ। अनि हामी त हेरे हेरे कहिले भोकै बस्छ हामी त।
हजुर।
स्कुलमा हालिदियो भन्छ, अब 700 हो कि कति भर्ना फिस लाग्छ भन्छ। अब आफूले सक्दैन, मेरो औकात छैन, म बुढो पनि भइसकेँ, अब।
हजुर। हजुर।
काम गर्नु सक्दैन, ऊ आश्रमको भरमा भात खाएर बसेको छु बिहान बेलुका, त्यही हो नानी।
हजुर
अब के गर्ने अब नसकेपछि अब कहाँ जाउँ? अब चोरेर खानु जान्दैन, ढाँटेर खानु जान्दैन। ए ढाडको यो मर्या मान्छेको लुगा लगाएको मैले सबै यो मर्या मान्छेको लुगा।
हजुर, किन नसकेर बुबा?
खोइ त अब 5-6 भारी दाउरा हुन्छ दिनमा। अब 5-6 भारी दाउरामा उसलाई 3 भारी दियो, आफू 3 भारी दाउरा बेचेर बिहान बेलुका के खाने हो? घरबाट हजार हजार रुपियाँ तिर्नुपर्छ, घरबाट तिर्नु सकेको छैन मैले त्यही भएर हेर्नुहोस् नानी, के गर्ने अब?
हजुर बुबा,
यहाँ माथि स्कुल छ, स्कुलमा हाल्दी बाबा मलाई भन्छ, मैले पढाउन सक्दिनँ, मेरो औकात छैन, म गरिबको छोरा, म कति मेरो हातमा फुटेर
हजुर, बिचरा बिचरा। हजुर बुबा, बुबा रुवाइदिनु भयो तपाईँले त।
मेरो हेर्नु म कस्तो हिँडेको छु, कहिले भात खान पाइनँ, कहिले बगरमा सुत्छु,
उसलाई कति, हजुर उसलाई कति के बुबा सोद्धाखेरि पढ्न मन लाग्छ भन्दा ऊ रोयो कि केही बोलेन। उसलाई कति पढ्न मन रहेछ।
उसले पढ्छु भन्छ तर मेरो औकात छैन पढ्ने। हेर्नुहोस्
रुने होइन बुबा है, हस् रुने होइन बुबा, चिन्ता नगर्नुहोस् है।
यस्तो।
बाबुलाई एकदमै पढ्न इच्छा रहेछ। अनि हेर्नुहोस् त, अब म तपाईँलाई चाहिँ बाबुलाई भर्ना गर्ने, पढाउने, उसले जसरी भए नि एउटा दुईटा अक्षर मात्रै चिन्यो भने पनि भोलि पर्सि उसले अलिकति गरेर खान सक्छ बुबा है।
हजुर
अक्षर मात्रै चिन्यो भने नि मलाई बाबुलाई देखेर साह्रै माया लाग्यो, उसलाई जसरी नै भर्ना गरिदिनुहोस् है। ल यता हेर्नुहोस् त, ल मुठीले ड्वाङ्ग गर्नुहोस् त, ल 2 3 ड्वाङ। ल हेर्नुहोस् है अब, ल यो 10,000 छ बुबा है। यसले चाहिँ भर्ना गर्न नि पुग्छ, पढाउन नि पुग्छ।
ल
ए बाबुलाई जसरी भए पनि भर्ना गर्नुपर्छ। अनि पछि फेरि पुगेन भने म आउँछु
हजुरहरू काठमाडौँबाट आउनुभयो हो, पोखराबाट?
पोखरा। बुबा कस्तो राम्रो देखिनु भयो,
हजुर, मेरो नानीहरूले दिनुभएको हजुरहरू जस्तो दाताहरू यहाँ आएर यस्तो
कस्तो राम्रो देखेको। अब मरेको यो लुगालाई एक ठाउँमा राख्नुहोस् है।
हुन्छ, म त फालिदिन्छु त,
ल हेर्नुहोस्, आहा अहिले फालिदिनु भएको। ल फेर्ने अर्को चाहिँ बुबा, यो चाहिँ फेर्ने लुगा अर्को।
आफू तिनीहरू लाउनु भने हुन्छ हुन्छ।
हस्।